पहाडमा जुन प्रकारको अहिले राजनीति भइरहेछ, जमिनमाथि राजनीति लिएर धेरै चर्चामा चर्चा, विवादमाथि जुन प्रकारको प्रक्रियाहरू आइराखेको छन् कि 5 डेसिमिल साँच्ची नै जनताले को पक्षमा हो कि विपक्षमा हो भनेर, र साँच्ची नै जनताले यो 5 डेसिमिल लायो भने उहाँले शरणार्थी पाउँछ र जुन रिज्युमे ल्यान्ड छ त्यो जमिन चाहिँ के सरकारले लाने हो या कुनै इन्डस्ट्रीलाई दिने हो, यो माथि जुन धेरै चर्चा भइरहेको छ, यो विवादमाथि हाम्रो साथमा अहिले हुनुहुन्छ सुनिल राई, जो उहाँ केन्द्र समितिको मेम्बर पनि हुनुहुन्छ सिपिआरएमको। त्यो उहाँलाई हामी सोध्दैछौँ कि के हो यो मुद्दा, साँच्ची नै यो मुद्दा जनताको हितको लागि हो कि होइन भनेर। र नमस्कार सुनिलज्यू।
नमस्कार।
नमस्कार। र जुन प्रकारको अहिले राजनीति भइरहेछ पहाडमा जमिनलाई लिएर, त्यसको माथि 5 डेसिमेलमाथि जुन प्रकारको अहिले जुन सत्तारूढ पार्टीले पनि यसको पक्षमा भने कि आँखा चिम गरेर पनि 5 डेसिमेल लिँदाखेरि यो जनताको हितको लागि राम्रो हो भनिरहेको छन्, तपाईँको के छ यसमा भनाइ?
यो आँखा चिम गरेर 5 डिसिमल लिनुपर्छ भन्ने मान्छे चाहिँ बस्तीमा बस्छ, अनि उहाँहरूको बस्तीमा के छ, कसो छ, कति छ जग्गा, त्यो त मलाई थाहा छैन। तर म चाहिँ टी स्टेटमा जन्मेकोले गर्दाखेरि मेरो घर छ होइन, सुँगुरको खोर छ, सुन्तला बारी छ, अलैँची बारी छ। अनि त्यो अलैँची बारी, सुन्तला बारी, घर घटेटी सबै त्यागेर चाहिँ मलाई 3 कट्ठा जमिन दिएर चाहिँ म चाहिँ यहाँ बस भनेर यहाँनिर तँलाई चाहिँ यसको अधिकार आजदेखि दिए, तैँले यो जमिन बेच्नु पनि पाउँदैनस्, कसैलाई ट्रान्सफर गर्नु पनि ट्रान्सफर गर्नु पाउँछस् आफ्नो सन्तानलाई मात्रै, ब्याङ्कबाट लोन पनि पाउँदैनस् तैँले भनेर मलाई 5 डेसिमल मात्रै घरको पट्टा थमाइदिने म चाहिँ मान्दिनँ क्या हो। त्यसले गर्दाखेरि म जस्तै चियाबारीमा जन्मेर हुर्केर बढेकोहरू छ, जो चाहिँ अब उहिले उहिले पिता पुर्खादेखिको लिएर होइन आफ्नो जमिनलाई स्याहारेर सुसारेर आएको छ। भन्नु सजिलो छ नि, तिमीले 5 डेसिमल थाप, तिम्रो नेताहरूलाई भन्नु पऱ्यो नि 5 डेसिमल थाप भन्नु त टी गार्डनको नेताहरूलाई पहिला तिमीहरूले 5 डेसिमल थापेर अरू जमिन चाहिँ रिज्युम गरेर सरकारलाई दिएर देखाओस् त, त्यहाँदेखि म मान्छु।
होइन, होइन, उहाँले त 5 डेसिमेल अहिले दिनु अहिलेको लागि भनिरहेको छ, फेरि उहाँले अर्को पनि पत्रचार गरिरहेको छ होइन, अनि थापाले अर्को पनि पत्रचार त दिइरहेको छ नि त कृषिको लागि पनि गरेर होइन र, पत्रचार त गरिरहेको छ।
त्यो बिचको कुरो हो, त्यो हुँदैन। त्यस्तो
तर अहिले
पहिला सुन्नुहोस् न, त्यस्तो पत्राचार मात्रै होइन कि म चाहिँ स्वयं पार्लियामेन्ट्री स्ट्यान्डिङ कमिटीमा, भारतको पार्लियामेन्ट्री स्ट्यान्डिङ कमिटीमा चाहिँ बोलेर आएको है पार्लियामेन्टमा यो जमिन विषयमा। हाम्रो यो जमिन चाहिँ पुर्खाको जमिन हो, एन्सेस्ट्रल ल्यान्ड हो, यो ल्यान्डको चाहिँ सबै नै हामीलाई दिनुपर्छ भनेर चाहिँ भारत सरकारको पार्लियामेन्टमा गएर चाहिँ बोलेर आएको म चाहिँ पार्लियामेन्ट्री स्ट्यान्डिङ कमिटीमा। यहाँनिर त्यो पत्र लेखेर हुने भए उहिलेदेखि कति कति भइसक्यो पर्चा पट्टा मागेको खै त अन्त दिएको, त्यो बेकारको कुरो हो भाइ। योपट्टि नजाउँ, तर यो पर्चा पट्टा चाहिँ कस्तो छ अनि यसले चाहिँ कसलाई फाइदा छ कि नोक्सान छ त्योपट्टि केलाउने दिन हो अहिले। अब आजको यो जुन अनलाइन छ यसमा मैले सुनेको प्रजातान्त्रिक मोर्चाको पनि आउँछ, कुनै के आउँछ भनेर म चाहिँ खुसी लागेको थियो कि उनीहरूलाई पहिला सोध्नु पर्यो यो अथेन्टिक चाहिँ के हो, यसमा उनीहरूले के भनेर चाहिँ स्वीकार गर्दैछ, हामीले चाहिँ कसरी चाहिँ स्वीकार गर्नुपर्ने, फुलमाला लाउनु पर्ने उनीहरूलाई भनेर चाहिँ म चाहिँ आज बसेको। खास चाहिँ आज मेरो काम थियो अलिकति है, मिटिङ सिटिङ, त्यसलाई क्यान्सल गरेर भाइसँग बसेँ, तर आएन हो। अब उनीहरूले जबरजस्ती 5 डेसिमलले आँखा चिम गरेर थाप, अरू चाहिँ तिम्रो रिज्युम गरेर चाहिँ बिजनेस गर्नु दिन्छ भने चाहिँ त्यो चाहिँ हामी मान्दैन भाइ, त्यो बगानको श्रमिकले मान्दैन। यसमा जडी कुरा छ भाइ, यो आज राम्रोसँगले सुन्नु, हामी दुई मात्रै छौँ र मैले भनेको है। यसमा जडी कुरा चाहिँ के छ भने 18 अक्टोबर 2011मा हाम्रो बङ्गालको चिफ मिनिस्टर सुश्री ममता ब्यानर्जीले एउटा स्किम लन्च गरेको छ। त्यो स्किम चाहिँ हो निजो गृह निजो भूमि भनेर। त्यो निजो गृह निजो भूमि भन्ने चाहिँ एग्रिकल्चरमा काम गर्ने मान्छेहरूलाई दिइन्छ 5 डेसिमल जमिन।
यसमा त
ए जुन जमिन छ त्यो चाहिँ होमस्टेड ल्यान्ड हो, होमस्टेड पट्टा। अन्त त्यही होमस्टेड पट्टा यहाँ लागू गर्दैछ, जहाँ चाहिँ पुर्खादेखिको हामीले यो के भन्छ सुगौली सन्धि, चितलिया सन्धि, राजा भातखवा सन्धिको कुराहरू आउँछ यहाँ। यो जमिन त वास्तवमा बङ्गालमा पर्दै पर्दैन नि खासै गरी, तर जबरजस्ती टालेर राखेर फेरि हाम्रै जमिनमा हामीलाई नै 5 डेसिमल दिएर सुकुम्बासी बनाउनु त यो त हामी मान्दैन नि, चियाबारीको मान्छे मान्दैन, हामी मान्दैन, म मान्दिनँ, त्यो हुँदै हुँदैन नि।
होइन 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 होइन, तपाईँले जुन कुरा गर्नुभयो त्यसकोमा त राजु विष्टले पनि यसको पत्राचार गरिरहेको छैन होइन कि निजो घर निजो त्यो भने। तर अर्को कुरा यो आयो, तपाईँले भन्नुहुँदैछ तपाईँ बगानवासी हो होइन, तर अहिले जुन तपाईँकोमा ल्यान्ड छ त्यसको त कागजपत्र छैन नि त तपाईँकोमा, कमसेकम 5 डेसिमेल दिएको त त्यसको त कागजपत्र हुन्छ नि त।
त्यो गलत हो भाइ। हामीले नि, हामी चाहिँ त्यसै भनेको होइन, जोइन्ट फोरमले या सुनिल राईले चाहिँ त्यसै मुखले मात्रै बकबक गर्दैन। हामीले चाहिँ 1909देखिको टी गार्डनमा कर तिरेको, ट्याक्स तिरेको कागजको प्रुफ चाहिँ हामीसँग छ। हामी चाहिँ त्यसै बोलेको होइन। 92 सालसम्म तिरेको छ कतिजनाले बगानहरूमा, भरे कतिजनाको धेरैजनाको छैन, तर जो जसले जो जो चङ्खो चतुरो थियो श्रमिकहरू उनीहरूले ट्याक्स तिरेको कागज राखिरहेछ। यी हाम्रोमा छ, यी हामी यो पछाड्छौँ। ए ट्याक्स तिरेको कागज भाइ कसरी हामीलाई सुकुम्बासी र 5 डिसिमल दिने, त्यो त कुरै आउँदैन नि।
होइन होइन होइन, तपाईँको जमिन त रेजिस्टर त छैन नि त, तपाईँले ट्याक्स तिर्यो कि तपाईँको जमिन रेजिस्टर जमिन हो?
अब ट्याक्स तिरेपछि के भन्नुहुन्छ?
होइन, रेजिस्टर जमिन हो।
तिर्दै थियौँ भाइ, तर सरकारले जब यसरी नै रिज्युम गरे, पहिला पनि जमिन रिज्युम गरेर चाहिँ टी गार्डनलाई दियो नि हाम्रो जमिन, त्यहाँदेखि सरकारले नै हामीलाई चाहिँ ट्याक्स नतिर्नु भनेर चाहिँ भनेकोले गर्दा हाम्रो मान्छेले श्रमिकहरूले ट्याक्स तिरेन, कुरा चाहिँ त्यो आउँछ।
होइन होइन, जुन चाहिँ रिज्युम होइन रिज्युम गरेको जमिन छ होइन, जुन चाहिँ रिज्युम गरेको जमिन छ के तपाईँको त्यो अहिले पनि त तपाईँको जति पनि जमिन छ त्यो पनि जमिन त काहीँ न काहीँ सरकारकै भनिरहेको छ नि त। विपक्ष पार्टीले त यो भन्दैछ, विपक्ष पार्टीले यो भन्दैछ, सत्तारूढ पार्टीले यो भन्दैछ, सत्तामा बस्ने पार्टीले यो भन्दैछ कि अहिले पनि जति पनि जमिन छ त्यो सरकारको जमिन हो। अगर तपाईँलाई घरबाट निकाल्नु छ भने अहिले पनि निकाल्नु सक्छ नि त, किन तपाईँलाई 5 डेसिमल दिएर नै निकाल्ने हो त?
निकालोस् न त,
निकाल्ने भए त अहिले पनि निकालिहाल्छ नि त।
त्यो त अन्त निकालोस् न, तर 5 डिसिमल दियो भने चाहिँ पक्का हामी शरणार्थी हुन्छौँ, यो चाहिँ ग्यारेन्टी हो। किनभनेदेखि 5 डिसिमल जमिन किन दिँदैछ श्रमिकहरूलाई भन्दा यसको रहस्य छ भाइ। यसमा पनि उनीहरूले, यो सरकारले, वेस्ट बङ्गाल गभर्मेन्टले तिम्रो 10 अप्रेल 2023, म बार बार भन्दैछु, 10 अप्रेल 2023मा एउटा एमेन्डमेन्ट पास गरेको छ पार्लियामेन्ट्रीमा। इस मेरोमा छ यो ऊ यहाँ हो। यसले चाहिँ यसमा चाहिँ के लेखिएको छ भने जति पनि वेस्ट बङ्गालको लिज होल्ड जमिनहरू छ यसलाई चाहिँ फ्री होल्ड गरिकन तिम्रो टाउनसिप बनाउनु, होटलहरूको लागि, नाना किसिमको लागि दिने उनीहरूले प्रबन्ध मिलाएको हो। अब यो जिम्मा चाहिँ कसलाई दिएको? यो डिपार्टमेन्ट जसले हामीलाई नोटिफिकेसन गर्दैछ नि अहिले 5 डेसिमल चाहिँ यो जमिन दिन्छ भनेर। अब यसको मतलब के हो? 5 डेसिमल दिएर त्यहाँनिर सबैमा चाहिँ होटल रेसोर्टहरू बनाइदियो भने चाहिँ हाम्रो मान्छे चाहिँ कस्तो हुन्छ ल भन त। अहिले यसको उदाहरण कहाँ छ भन्नु त? मकैबारी चियाबारीमा त्यत्रो ठुलो एउटा रेसोर्ट छ जहाँ चाहिँ कति एकरलाई ढाकिरहेको छ। एउटा पुँजीपतिको लागि उनीहरूले जमिन एकर एकर बिजनेसको लागि दिनु सक्छ भने श्रमिकहरूको घर घडेरीको पर्चा पट्टा चाहिँ किन दिनु सक्दैन? कुरा त त्यो नि, श्रमिकहरूलाई चाहिँ किन 5 डेसिमल मात्रै दिनै पर्छ, खोज्नै पर्छ जरुरी?
होइन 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 होइन, तपाईँले एउटा प्रश्न त्यो पनि गर्नुभयो कि हामीलाई 5 डेसिमल दिएर शरणार्थी बनाउँदैछ, तर सत्तारूढ पार्टीले भन्दैछ किनकि तपाईँलाई जमिन दिँदैछ भनेपछि जमिनको त तपाईँ त त्यहाँको त नागरिकता दिइहाल्यो नि त, तपाईँको जमिन आफ्नै नाममा छ भन्दाखेरि त तपाईँलाई शरणार्थी चाहिँ कुन रूपले बनायो त अनि?
हामी अहिले पनि त नागरिकै हो त, भोट हाल्छौँ, भोट हालेपछि त नागरिकै हो भाइ, होइन?
होइन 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 होइन, शरणार्थी चाहिँ कुन रूपमा गरायो त शरणार्थी चाहिँ?
हामी यस्तो होइन नि भाइ, होमलेस होइन नि हामी जमिनविहीन मान्छे होइन। हाम्रो अलरेडी जमिन छ, हामीले राखेको छौँ, पुर्खादेखि हटी
तर जमिनको त तपाईँकोमा मालिकाना हकको त कुनै कागजपत्र छैन नि त, ठोस कागजपत्र छैन नि त मालिकाना हकको त।
त्यही भन्दैछु भाइ, 5 डेसिमल होइन, हाम्रो मालिकीमा हक जति पनि हाम्रो अन्डरमा छ जमिन चियाबारीको श्रमिकहरूको, त्यो देऊ न घर घडेरीको पर्जापट्टा, खेतीबारीको पर्जापट्टा त्यो भएको त किन झमेला गर्नु? 5 डेसिमलै गर्नुपर्छ, अरू दिनु पर्दैन, सक्दैन सरकारले। यो त गल्ती हो नि, उनीहरूले चर्चा गरोस् न, हाम्रो हिस्ट्री हेरोस्, भूगोल हेरोस्, सबै कुरो हेरेर हाम्रो जति जति ओकुपाइड गरेको छौँ त्यति दिवस भएको त हामीलाई त अरूको त
होइन होइन, यो त होइन होइन, यो त गभर्मेन्टले सबको लागि स्किम एउटा निकालेको हो, खालि के अरे बगानमा बसेको रिटायर जो पनि छ उनीहरूको लागि पनि स्किम निकालेको हो यो, होइन र? यसो यो त होइन नि कि तपाईँलाई यो फाइनल डिसिजन त होइन नि कि यति नै पाउने, यसको उपरान्त जमिन चाहिँ तपाईँको हुँदैन, यो चाहिँ हामीले अरूलाई दिने हो, यो त भएको यो त स्टेटमेन्ट त आएको छैन नि त, होइन र?
होइन।
त्यो त सरकारले लेखेर दिनु पर्यो नि त। होमस्टेड ए श्रमिकहरूलाई 5 डिसिमल अहिले दिँदै गर्छ, बाँकी डल्लै जमिन सर्वे गरेर तिमीहरूलाई नै दिन्छौँ भनेर चाहिँ लेखेर दियोस् त, हामी एक्सेप्ट गरिहाल्छौँ त। हाम्रो पर्जापट्टा, हाम्रो बारी खेती सबै जो जसले ओकुपाई गरेको छ त्यो डल्लै हामी दिन्छौँ, अहिले चाहिँ 5 डेसिमलको पर्जापट्टा दिँदै गर्छौँ भनेर, होमस्टेड होइन है, पर्जापट्टा दिँदै गर्छौँ भनेर चाहिँ दियोस् त, हामी मान्छौँ नि।
अच्छा, लु 5 डेसिमल थापै भने चाहिँ शरणार्थी कसरी हुन्छ त? त्यसलाई पनि अलिकति क्लियरिफाई गरिदिनुहोस् न।
शरणार्थी चाहिँ यो हुन्छ, 5 डेसिमल जुन यिनीहरूले होमस्टेड पट्टा भन्दैछ, होमस्टेड पट्टा मात्रै हो, यो पर्जा पट्टा होइन। होमस्टेड पट्टा चाहिँ एउटा के भन्छ उयो पर्मिसन जस्तो क्या, तिमी यहाँ बस्दै गर हो, तिमीलाई यहाँ बस्ने एउटा अधिकार दिएको, त्यो पट्टै होइन, खतियाना मालिकाना हक होइन त्यो। त्यो चाहिँ एउटा तिमीलाई उयो गर्नु मात्रै दिएको, त्यहाँ बस्नुको लागि बसेर ट्याक्स तिर्दै गर, तिम्रो नामको चाहिँ यो चाहिँ एरिया छ भनेको मात्रै हो। तर पर्जा पट्टा भने चाहिँ उसको मालिकाना हक हुन्छ, जो ट्रान्सफरेबल हुन्छ, जो चाहिँ बेच्नु सक्छ, किन्नु सक्छ। अब यहाँ त ट्रान्सफर चाहिँ हुने, सेल गर्नु नसक्ने, लोन निकाल्नु सक्ने, केही गर्नु त सक्दैन। यो त खालि त्यहाँनिर चौकीदार जस्तो बसेको मात्रै हो। त्यस्तो पट्टा त हामीलाई चाहिएन नि, हामीलाई त एक नम्बर खतियान चाहियो नि, चाहियो नि।
अनि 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 अगर ट्रान्सफर गऱ्यो भने त भोलिको दिनमा त माथि त अगर किनबेच भयो भने त साले किन्ने त तलकै मान्छे हुन्छ। अनि तलकै मान्छेले हाम्रो उताको माथिको जमिन किन्यो भने त तपाईँहरू त आफ्नै आफ्नै त फेरि माइनोरिटी भएर बस्नु पऱ्यो नि त, होइन र?
हामी दिन्छौँ, हामी बेच्दैनौँ।
कसले होइन होइन, कसरी चाहिँ होइन होइन होइन, अगर मालिकाना हक दियो भने तपाईँ कसैलाई कसरी भन्नु सक्नुहुन्छ कि होइन यो तपाईँको जमिन नबेच भनेर तपाईँ कसरी गर्नु सक्छ? एसुरेन्स कसरी दिनु सक्नुहुन्छ?
त्यो त हाम्रो जिम्मेवारी, हाम्रो जिम्मेवारी हो भाइ, त्यो टाउको दुखाउनु त सरकारको होइन, हाम्रो जिम्मेवारी, हाम्रो जमिन त्यो त हाम्रो जिम्मेवारी हो नि हो।
होइन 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 होइन, त्यस्तो त अनि अनि त्यस्तो त अनि हामीले देख्नुमा पाइरहेको छ नि त, कालिम्पोङमा देख्नुमा पाइरहेको छ, धेरैजनाले जमिनहरू त्यसरी दिइराखेको छन् होइन, गरि त राखेको छ नि त जमिन त। अनि त्यो जमिन त किन्ने तलकै मान्छे हो। अब माथिको जमिन पनि तपाईँहरूको त्यो के अरे बगानको जमिनहरूलाई पनि अगर ट्रान्सफर गर्यो भने त कसैले किन्यो भने त तलको मान्छेले किनेर त्यहाँ आफ्नो
किन्यो भने हो त भाइ, किन्यो भने बेच्यो भने यो त सम्भावनाको कुरा हो नि त, तर फ्याक्टमा होइन नि त।
होइन होइन, किन पहाडमा त त्यसै पनि त बेरोजगारीको त बहुत बहुत ठुलो समस्या छ, सोर्स अफ इन्कम त्यति धेरै छैन भन्दाखेरि कति दिन मान्छेले पार्टी पोलिटिक्स गरेर मात्रै घर चलाइराखोस् त। अनि भोलिको दिनमा बेच्यो भने त अनि के तपाईँ कसरी रोक्नु सक्नुहुन्छ त? अनि तपाईँहरूकोमा यस्तो के रणनीति छ?
त्यो हुँदैन। हाम्रो हातमा जमिन छ, हामी व्यवसाय गर्नु सक्छौँ, लोन निकालेर धेरै कुरोहरू गर्नु सक्छौँ। अहिलेको त्यो थोत्रे व्यवस्थाले गर्दा यस्तो भएको त। अरे अब तिमीले हेर न, तिमी क्षेत्रमा दुनियाँभरको आलु हुन्छ, यहाँनिर हामी लेस 20 रुपियाँ 30 रुपियाँ उयो खान्छौँ। पानी यहाँनिर दुनियाँभरको हुन्छ, त्यसलाई प्युरिफाई गर्नु सक्दैनौँ हामी। हामी मधेसबाट आएको पानी खान्छौँ। जिटिएले यस्तो सानो सानो व्यवस्थाको काम पनि गरिदियो भने नि पहाडमा धेरै बेकारी समस्या हल हुन्छ, मान्छेले पाउँछ। तर यो ठुलो पुच्छरको व्यवस्था एकहोरो घरि के घरि के थुपारेर चाहिँ बिग्रेको कुरा हो। अनि यो व्यवस्थाकै कुरा हो, व्यवस्थाले गर्दा यस्तो भइरहेछ। अब टी गार्डनको हालत हेर्नु त भाइ, कतिवटा बगान बन्द छ जिटिएको कर्तुतले गर्दा। हामीले भन्दा पनि यो इलिगल भयो, यसरी एग्रिमेन्ट गर्नु हुँदैन भन्दा भन्दै पनि बगानहरू बन्द गरेर राखेको छ। अब फेरि कुनै कुन चाहिँ ग्रुप निक्लिन्छ, फेरि एउटा को जे पनि हाइकोर्ट लाने क्या, कुनै के पिए पनि हाइकोर्ट लाने, कुनै के पनि हाइकोर्ट लाने। अहिले 18 रुपियाँमा पनि हाइकोर्टकै केस आउनु थाल्यो। खास त हाम्रो त कोर्ट अलग्गै छ, एलसी जेएलसी, त्यो कानुनभित्र रहेर कामै गर्दैन, बेकानुनी काम गर्नेहरू छ सबै। कसरी चल्छ पा? अन्त चियाबारीको मान्छेलाई भोटको बेलामा चाहिँ दुनियाँभरको कुरा गरेर भोट माग्ने, भोट सकेपछि अब हेर, जिटिएले 2021 2021मा 2 करोडभन्दा माथि फन्ड उठायो, रिलिफ फन्ड, जो चाहिँ श्रमिकहरूको केयरको लागि भन्यो, हेल्थ केयर गरेन। हामीले माग्यौँ, एकपल्ट क्रामाको श्रमिक सङ्गठनबाट हामी गयौँ 12 जनाको टोली, पछि गएर जोइन्ट फोरमकोबाट अमर लामाजी पनि हुनुहुन्थ्यो, विनय तामाङ हुनुहुन्थ्यो त्यति बेला जिटिए चिफ। गएर माग्यौँ है, लु न त दिनुहोस् न रिलिफ फन्ड, खोइ त दियो।
श्रमिक भवन बनाउँछ अरे त अनि अब
ओ सिएटीमा के बनाएन त। अब यो एउटा जिटिएको कुराहरू गरेको है भाइ, अब यो सन्दर्भमा निक्लिहाल्छ यस्तो कुराहरू क्या। फेरि अर्को कुरा हेर, अब त्यो रिलिफ फन्ड त भयो, 17को आन्दोलनमा के टी गार्डनको मान्छेले आन्दोलन घोषणा गरेको थियो? गरेको थिएन नि।
पहाडको नेताहरूले आन्दोलनको घोषणा गर्यो, टी गार्डनको मान्छे लागि पर्यो। सबभन्दा पहिला टी गार्डनको मान्छेलाई चाहिँ यो आन्दोलनको क्षतिपूर्ति दिनुपर्छ भन्ने चाहिँ सुनिल राई हो है, याद गर्नु। म हो माथि लालकोटीमा गएर भने सरकारलाई चढायौँ, कहाँ दियो?
ए
टिचरले पायो, सरकारी नोकरीहरूले गर्ने पायो, हाम्रो टी गार्डनको मान्छेले पाएन त। त्यो खोज्यो जिटिएले? खोजेन। धेरै कुरा छ भाइ यस्तो कुराहरू। अनि जति कुरा आउँछ खालि सरकारलाई मात्रै देखाउँछ, जिटिएले केही गर्नु सक्दैन भने जिटिए किन राख्नु? यो पर्चा पट्टाको विषयमा पनि त मान्छेको रुष्टता अहिले देखिरहेछ त, प्रत्येक मान्छे रुष्ट भइरहेको छ आफ्नो घरको पर्चा पट्टा दियो भने। यो विषयमा त जिटिएले गम्भीर रूपमा चर्चा गरेर उनीहरूको उसमा हाउसमा पास गरेर स्टेटलाई पठाउनु पर्ने होइन। मान्छे खुसी छैन, उनीहरूको घर घरेलीको पर्चा पट्टा दिनुपर्छ भनेर गर्दैन त। गर्ने काम चाहिँ गर्दैन भाइ, नगर्ने काम, नहुने बेकानुनी काम मात्रै गरेर त कसरी चाहिँ चल्छ हौ दार्जिलिङ?
अच्छा, तपाईँहरूले चाहिँ के चाहिँ त्यो के अरे त्यो रूप रङ रूप बनाउनु भएको छ दार्जिलिङको लागि चाहिँ, किनकि जिटिएले राम्रो रूपले चलाउनु सकेन अरे भन्दाखेरि चाहिँ तपाईँहरूको चाहिँ के छ?
हाम्रो चाहिँ यति नै हो भाइ, बङ्गालको व्यवस्था चाहिँ छुट्याएर एउटा अलग्गै व्यवस्था, जुन व्यवस्थाले चाहिँ सबैको भलो होस्, सबैको भलो गर्न सकौँ, यो
व्यवस्था नै चाहियो तपाईँहरूलाई पनि एउटा, मतलब कि व्यवस्थै चाहियो
व्यवस्था होइन। हामी चाहिँ हाम्रो सिपिआरएमको माग चाहिँ अलग राज्य गोर्खाल्यान्ड हो भाइ, सिधा
होइन? व्यवस्थाकै कुरा गर्नु भएन तपाईँले त, गोर्खाल्यान्ड त भन्नु भएन नि त।
पनि एउटा व्यवस्था हो नि गोर्खाल्यान्ड, तर बङ्गालदेखि बाहिरको व्यवस्था हो नि त्यो चाहिँ। आफ्नो जमिनको अधिकार त त्यहाँदेखि आउँछ नि। अब अहिले त त्यो जिटिएको अन्डरमा जमिनको अधिकारको कुरै छैन। अनि जिटिएले मैले लिएको भन्छ, एउटा प्रुफ देखाउनु न उनीहरूले लिएको कुरा।
तपाईँ अनि त्यसै भए होइन, तपाईँहरूको मागै अलग छ, तपाईँहरूको अलग राज्यको माग छ भनेपछि त तपाईँहरूले त केन्द्रलाई गएर बेसी दबाब दिनुपर्ने होइन र? जिटिएको माथि त के न गर्नुपर्ने हो, किनकि केन्द्रले त केही दिएको छैन। अगर होइन बङ्गालबाट केही पनि आउँदैछ भनेपछि त्यसको पनि विरोध गर्नुहुन्छ, केन्द्रबाट दबाब दिएर केही आएको छैन भनेपछि तपाईँहरूले कहाँ चाहिँ जनताको हितको लागि त केही गर्नु भएको त छैन नि त, बोलेर मात्रै हुँदैन नि त, ल्याएको चिजलाई एक्सेप्ट गर्नु भएको छैन।
कुरा हो भाइ, यहाँ 70% पिपल पपुलेसन चियाबारीमा बस्छ। अनि उनीहरू
त्यही त, अनि खोइ त, अनि तपाईँहरूले प्लेटमा खाना आउँदाखेरि पनि नखाऊ भन्दैछ, आफूले पनि त के पस्केर दिनु पर्यो नि त खानुको लागि त, होइन र?
खाना कुन प्लेटमा आयो पहिला त्यो देखाउँ न, खाना कुन प्लेटमा छ?
अरे बाबा खाना त होइन होइन, अब अगर जिटिएले धलमिल गरेर जे पनि लायो भने होइन त्यो बेकार हो, बेकार हो, बेकार हो, तर तपाईँहरूले पनि त केही त दिएको त छैन नि जनतालाई त, जनताको हितको लागि त केही गर्नु त भएको छैन।
खाना त छैन।
सेन्टरसँग तपाईँहरू गठबन्धन भएर हिँडिरहेको छ, राजु विष्टले यति साह्रो कमेन्ट गरेर फेरि जान्छ, तपाईँहरूकोबाट केही पनि यस्तो हामी देख्दैन होइन र? अहिले फेरि
किन गरिरहेको छु त? अघि मात्रै भने मैले पार्लियामेन्ट्री स्ट्यान्डिङ कमिटीमा 2022-19 हामी गएर त्यहाँनिर कुरा राखेको चियाबारीको लागि मैले भने
कहिले चाहिँ तपाईँहरू अब चाहिँ गठबन्धन भएर अलग भएर तपाईँहरू काम गर्नुहुने त?
माग्यौँ,
किनकि बिजेपीले त आफूले भनेको काम पुरा गरेको छैन, कहिले अलग हुने हो?
घरको लागि हामी लडिरहेको छौँ भने
होइन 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 सुनिलज्यू, होइन होइन सुनिलज्यू, होइन होइन सुनिलज्यू, एउटा प्रश्नको एन्सर दिनु, कहिले तपाईँहरू गठबन्धनबाट अलग भएर काम गर्ने अब? किनकि गठबन्धनले केही काम गर्नु सकेको छैन, कहिले अलग हुने हो? यो आज क्लियर गरिदिनुहोस्, आज यो क्लियर गरिदिनुहोस् जनताको बिचमा, आज यो क्लियर गरिदिनुहोस्, किनकि जनताको हितको लागि बिजेपीले त केही गरेको छैन नि त।
गर्दैन त।
भनेपछि त किनकि अब तपाईँहरू अलग निक्लेर काम गर्नु पर्यो नि त होइन? सिपिआरएमले
बीजेपीले के गरेन?
बिजेपीले के चाहिँ गरेको छ, के जनता हितको लागि के लिएर आएको छ? न जमिनको अधिकारी ल्याएको छ, न मिनिमम वेजको लागि के गरेको छ, केही त गरेको छैन। 11 जनजाति जस्तो त उसले दिनु सकेको छैन भनेपछि त अब यो त तपाईँको ठुलो कुरा हो। डबल इन्जिन सरकार आसामहरूतिर त के यस्तो ठुलो गर्नु सकेको छैन, मणिपुरमा डबल इन्जिन सरकार त्यहाँ विफल भइरहेको छ बिजेपी भनेपछि तपाईँहरू चाहिँ किन झुन्डेर बसिराख्नु भएको? तपाईँहरू बिजेपीसँग किन झुन्डेर बसिराख्नु भएको? के आशा लिएर झुन्डेर बसिराख्नु भएको?
एमएसपी बनाउने को? अब दिँदैछ त 1000 करोडको प्याकेज टी गार्डनलाई फर्स्ट टाइम घोषणा गर्ने को हो?
प्याकेजमै झुन्डेर बसिराख्नु हुने तपाईँहरू, त्यसो भए प्याकेजमै झुन्डेर बसिराख्नु हुने?
दुनियाँभरिमा चलिरहेको हाम्रो टी गार्डनको माग है, यो पार्टीको होइन। यो पिपिएस कुनै के भन्ने त त्यो पार्टीको कुरा हो, त्यो पार्टीकोमा आउँछ, यो चाहिँ हाम्रो टी गार्डनको कुरा हो। अनि राजुजीलाई दोष दिएर मात्रै हुँदैन, यहाँको जुन नेताहरू छ विपक्षीको पनि, उनीहरूले पनि बुझ्नुपर्छ।
उनीहरू सबै एक भएर राजु विष्टलाई सजेसन ल्याउन। यो ऊ त एउटा एमपी हो, उसले उठाउने कुरा त उठाइरहेछ त। अन्त पार्लियामेन्टमा 11
उठाउने कुरा त उठाइरहेको छ नि त, तर अब अलिकति आफ्नो पनि सेल्फ रेस्पेक्ट त हुनु पर्यो नि त सुनिलज्यू। सेल्फ रेस्पेक्ट भनेको राजनेतामा हुनु पर्यो नि त। एउटा एमपी जस्तो ठाउँमा बसेर होइन, मेम्बर अफ पार्लियामेन्ट यहाँबाट पठाएको होइन, यति लाख भोट पाएर एउटा मान सम्मान छैन, आफ्नो बोलीको त एउटा सम्मान राख्नु पर्यो नि त। आफ्नो बोली बेचेको छैन उसले, यहाँबाट आएर जुन आश्वासन गरेको छ त्यो आश्वासन फुलफिल गरेको छैन, त्यही पनि लाजामर्दो आएर घुमिरहेको छन् होइन, घुमिरहेको छन् होइन। अनि आफ्नो सेल्फ रेस्पेक्ट त उहाँले आफ्नो सेल्फ रेस्पेक्ट त राम्रो गर्नु सकेको छैन भनेपछि पहाडको हितको लागि पहाडको जनताले आज के आशा गरोस् त?
2024सम्म हामीले डेडलाइन दिएको छौँ, त्यहाँसम्म छ उहाँको एउटा गर्ने होइन समय, त्यहाँभित्रमा गरेन भने सोध्नु मलाई, म यहीँ आउँछु, त्यहाँदेखि भाइलाई सोध्नु के गरेन तपाईँले, के गर्छ गर्छ त्यति बेला सोध्नु। तर अहिले जुन चाहिँ
ल ठिकै छ, ल ल ल ठिकै छ, दुई होइन होइन ल ठिकै छ, हामी पनि पर्खिने छौँ होइन। अब 2024 आउनु बेसी समय छैन होइन, 2024 आउनु मुस्किलले 5 महिना छ होइन, त्यो हामी पर्खिने छौँ।
होइन 2 मिनट 3 सेकेन्डमा तिम्रो अमेरिकाको वर्ल्ड ट्रेड सेन्टर जान्छ 2011मा देखेन? 5 मिनटमा त 5 महिना त बहुत हो नि गर्नेलाई, बहुत हो, बहुत हो।
ल ल ल ल ल सुनिलज्यू, होइन होइन हामी हेर्न चाहन्छौँ कि सिपिआरएमको के स्ट्यान्ड हुनेछ। 24सम्म त हामीले अहिलेसम्म त कुनै पनि यस्तो रङ्ग देखेको छैन, ट्राइपार्टाइट मिटिङ हुन्छ भनिरहेको छ। अब वार्ता भयो भने पनि किन वार्ता त अलरेडी थाहा छँदैछ नि त, मुद्दा थाहा छ, इस्यु थाहा छ, सबै कुरो थाहा छ, तर अब वार्ता भएर नै इस्युलाई अगर के अरे सफलतापूर्वक लाउनु सक्छ भने अगर अलग राज्य गोर्खाल्यान्ड हुनु सक्दैन, किनकि सिपिआरएमको अडान हो, हामीले कुनै पनि व्यवस्था लिँदैन, हामीलाई खालि अलग राज्य गोर्खाल्यान्ड भयो भने मात्रै हामी त्यसमा सहमत हुन्छौँ। र हामी हेरौँ अब अलग राज्य गोर्खाल्यान्डमाथि कति चाहिँ पहल गर्नेछन् भनेर। र सिपिआरएमको तपाईँको जुन स्ट्यान्ड भन्नुभयो कि अगर 24सम्म उहाँले अलग राज्य गोर्खाल्यान्ड दिएन भने चाहिँ तपाईँहरू चाहिँ अलग भएर आफ्नो एउटा इन्डिपेन्डेन्टली तपाईँहरूले आफ्नो मुहिम सुरु गर्ने हो होइन? यो क्लियर छ होइन? यो त क्लियर छ होला नि त, यसमा त तपाईँ राजनीति गर्नु हुँदैन होला नि त फेरि।
मैले राजनीति गरेको छुइनँ भाइ, यो कुरा निक्ल्यो कि खासै म राजनीतिक नेता पनि होइन, श्रमिक सङ्गठन चलाउने एउटा कमानको होइन, श्रमिक सङ्गठन चलाउने नेता भाइसँग कुरा गर्दा निक्लिहाल्यो कुरा हो। तर वास्तविकता
ओके ओके, ल ल ठिकै छ, ल ठिकै छ।
यो पनि जमिनको कुरा भएकोले गर्दा यो जडान भइहाल्छ, त्यो भएको मात्रै हो खास चाहिँ, यो पनि जमिनको कुरा होला।
होइन लु, होइन होइन, जाँदा जाँदा के चाहिँ भन्नुहुन्छ, एउटा के अरे 5 डेसिमिल तपाईँले भन्नुभयो कि शरणार्थी बनाउँदैछ, 5 डेसिमिल नलिनु भन्नुहुँदैछ होइन, जनताले के गरोस् त अब?
म त जनतालाई यही विनम्र अपिल गर्छु है, चियाबारी सिन्कोना बस्तीमा बस्ने जनताहरू जति पनि छ, यो 5 डेसिबल जमिनको पट्टा जुन भन्दैछ होमस्टेड पट्टा, यो नथापिदिने है। अनि उनीहरू जो आउँछ नाप्नु, उनीहरूलाई सोधिदिने कि 5 डेसिमल थापेपछि बाँकी रहेको जमिन के हुन्छ हो। अनि निजो गृह निजो भूमिको पट्टा भनेको के हो, होमस्टेड पट्टा भनेको के हो, यो सबै सोधेर उनीहरूले बुझेर है उनीहरूलाई राम्रोसँगले सम्झाइदिएर पठाइदिने। अनि जति पनि मालिकहरू छ टी गार्डनको, उनीहरूले पनि बेपत्तामा फेरि जानी नबुझी फेरि डङ्की डङ एनओसी दिएर अशान्ति सृजना नहोस् पहाडमा, शान्तिसँगले बसिदिने है। सबैले एकदम सौहार्दपूर्ण रूपमा यो पट्टालाई चाहिँ नकारिदिने म अनुरोध गर्दछु।
ल ल ल हुन्छ, धेरै धन्यवाद हामीलाई समय दिनुभयो सुनिलज्यू।
धन्यवाद।
ल हुन्छ।
धन्यवाद।